Friends, welcome after long time in my video. Mummy र भाइ चाहिँ तिजको लागि अर्का खान जानु भएको छ। अनि म र मिस्टर शेरबहादुर चाहिँ यहीँ छौँ। यो शेरबहादुर चाहिँ खबर थाहा पाएर हो कि हिजैदेखि सेन्टी भएर बसेको छ बिहानदेखि। सरले चाहिँ हिजो साँझसम्म सरलाई पखाला लाएर बेहाल थियो।
अहिले त्यो खाँदाखेरि कोहीले हेरे पो जान्थ्यो अहिले।
अबको एक मिनटभित्रमा यहाँ माथिबाट एउटा सवारी आउँछ यहाँदेखि पश्चिमसम्म जानलाई, किनकि यहाँदेखि पश्चिमसम्मको बाटो त्यो हुन्छ नि पहाडको विकट ठाउँ, सेम त्यस्तो छ। खाल्डामा खुल्टी हिँड्न सकिन राम्रोसँग, मान्छे हिँड्नुपर्छ। यस मान्छेले अब फर्मल ड्रेसहरू लाएर हिँड्दाखेरि नहिँड्ने पनि भइहाल्छ त्यस्तो बाटोमा। ऊ पहिल्यै यहीँ आएर बसिसकेको छ सेरो चाहिँ। सेन्टी भयो नि आज। पानीमा बस्छ, उठ पानीमा बस्नु रहेछ फेरि रहेछ। बास आइपुग्यो सवारी पनि।
Bye bye.
ल एकदम एकदम सेरो
आउँदाखेरि बिरामी भए
सेरो नरो है सेरो सेरो।
पछि
यहाँ गर्न लागिसक्यो।
रोयो भने
ल त्यो रुन थाल्यो हेर। ल अटो पनि लाइट एउटा छ एउटा छैन। ल बाई मान्छेहरू बाई। म फेरि घर सुत्छु किनकि मलाई निद्रा लाग्छ होइन। यति बिहान उठ्यो, कलेज जाने बेला त यही टाइममा उठिन्थ्यो उठ्न चाहिँ, तर पनि निद लाग्छ मलाई। ट्याक्कै एक गिलास पानी घट्काम, त्यस पछाडि चाहिँ मजाले एक गिलास पानी घट्काम, त्यस पछाडि चाहिँ सुतौँला। सेरो ठुलो बेड चाहिँ यसलाई पऱ्यो यहाँ मम्मी गएर। आइज मम्मी तिज मन्न जानुभयो कि तिज मन्न? तर बाहिर जाउँला आइज। आ सेरो बाहिर जाउँ तर म बहादुरको फिता अब यो लगाएर चाहिँ एकछिन बाहिर लगेर जाउँ। अनि मान्छे अब एक घन्टासम्म लगभग आरामसँग सुत्छु, त्यस पछाडि उठेर खाना पकाउनु पर्ला। अब अनेक थरी रेसिपी ट्राई गर्छु 6 दिनसम्म। बिरालो हेर्नु यसरी यो पनि त्यो काली पनि मम्मीसँग पछि पछि गएको थिएँ। ओइ सेरो काम गरिस् सेरो कर। यहाँ पछि पछि फेरि पनि यसलाई अनि भित्र लगेर राख्ने, सुत्ने एकछिन एक घन्टा। त्यो बिहानै अँधेरै छ यार। आइज ओइ आ भित्र पक्राउँ छिटो आइज। अत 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 छी कस्तो सिनेमेटिक मैले बनाएको म रहेछ भित्तो। अनि आज चाहिँ यो भिडियोमा बाँकी चिज सँगसँगै चाहिँ मैले आफ्नो घरको चाहिँ टुर दिन्छु। यो घर चाहिँ हाम्रो बनाउन अलि धेरै पढे लेखेको इन्जिनियरले पाएर चाहिँ यो हाम्रो यो घरको योपट्टिको साइड चाहिँ उता पछाडि एउटा ढल्किया छ, योपट्टिको साइड चाहिँ केही भएन त्यस्तो। आज चाहिँ होम टुर पनि दिन्छु। आज चाहिँ हो त्यो घर बनाउने मान्छेलाई पनि एक्सपो जान्छ आज म। अनि अब एक गिलास पानी खाने यार। घरको रखवालो घर त हेर्नु पऱ्यो। यसो पारेर अब म सुत्दिनु पऱ्यो पङ्खा चलाएर भयो मैले। म चाहिँ चाहिने चिजहरू चार्जमा हालिहाल्नु पऱ्यो। मोबाइल पनि चार्जमा हाल्छु मैले, हेडफोन भइहाल्यो, स्पिकर भइहाल्यो, अनि अरू छैन त्यसो चार्जमा हाल्ने। ओके कता हातमा ढ्याप्प पारेर नि के खोले हाम्रो यार मैले क्यामेरा। गाइज 15-20 मिनट आँखा चिम्म गरेर सुते जस्तो गर्ने, निद लागेन। अब चाहिँ ट्याक घर सफा गर्नु पऱ्यो, बडर कुडर पार्नु पऱ्यो, अनि त्यस पछाडि खाना पकाउने तयारी गर्नु पऱ्यो है। अब चाहिँ ट्याक्क गानासाना सुनेर बनाउन सुरु गर्छु म। लाइट साइट निभाऊँ पहिला, फेरि बिजुलीको बिल धेरै आउँछ। अलि आउँदैन, अहिले त उज्यालो भइसक्यो। अनि चाहिँ सेरो पो कता, सेरो चाहिँ यहीँ बसिरहेको छ नि।
चाहिँ म बढार बढार पार्छु अनि त्यस पछाडि खानासाना पकाउने तयारी गर्नु पर्ला। बरन्डादेखि ल्याएर उता पारीसम्म बढार्नु पऱ्यो, पोछा लाउनु पऱ्यो। घरको काम त मैले गर्ने होला। अब तरकारी बेच्ने अङ्कल आउनुभएको थियो, ए त्यहाँ चाहिँ ट्याक्क आफूलाई मात्रै एक पाउ मात्रै भिन्डी राखेको, कति हुने थाहा छैन यतिले। फाइनल्ली सबै काम गरेर भ्याइयो। अब घाम पनि लागिसकेको छ पछाडितिर। अनि अब चाहिँ 6 बजे आयो, खाना पकाऊँ भने पनि लास्ट चाँडो भइहाल्यो त। त्यही भएर अब एकैछिन बसेर गेम खेल्नु पऱ्यो। यस्तो ट्याक्क गाउँमा बसेर अब खाटको छेउबाट यस्तो भ्यू आउने पनि भाग्यमानी हो भने चाहिँ, तर घर चाहिँ ठिक भएन के। सुरुमा त ठिकै थियो, यो बनाउने मान्छेको हात अलि त्यस्तो परेर अनि यस्तो भएको थियो। भ्यू। फाइनल्ली खाना खाएर भान्सा सफा गरेर भाँडा माझेर भ्याइयो। भाँडा सब यहाँ छन्। चाहिँ एकछिन रेस्ट गर्छु म, अनि त्यस पछाडि अब चाहिँ एकछिन रेस्ट गरौँ म। त्यस पछाडि चाहिँ अब सेरुलाई नुहाइदिनु पऱ्यो। त्यसलाई नुहाए पनि धेरै दिन भइसक्यो। अब सेरुलाई नुहाइदिनु पऱ्यो। सेरुलाई नुहाइसकेपछि आफूले नुहाउनु पऱ्यो। बाख्राहरू लम्पसारबाट सुतेछ यहाँ, नुहाउँदैन हो कि नै? अनि खाना पकाएको चाहिँ खाएको चाहिँ किन नदेखा भन्ने भए फेरि मोबाइल स्विच अफ भइदिएर त्यो भिडियो खिच्दाखेरि चाहिँ मोबाइल स्विच अफ भयो। अनि स्विच अफ भएपछि अब त्यही हो, चार्जिङमा लगाएँ, चार्जिङमा लगाएर बिर्सेँ भ्लग बनाउनु छ भने पकाएँ खाएँ। फाइनल्ली यसलाई नुहाएर चाहिँ भ्याइयो बाघलाई। ए अझ अझ इन्सर्टमा टाबल छु भने मैले चाहिँ यसलाई नयाँ किन देखाएन भन्दाखेरि यसको पनि एउटा रिजन छ। यसलाई नुहाइदिँदाखेरि बाथरुमको ढोका लक गरेर हुनुपर्छ, किनकि ओ my God, किनकि यो बौलाले यसलाई नुहाइदिन नि, मम्मीले सक्नु, मैले मात्रै सक्नु। यसको करामती अहिले आइज। फाइनल्ली नुहाएर पनि भ्याइयो। अब नुहाएर ट्याक्क अब एकछिन घाममा टाउको सुकाउँला भने अब यहाँ बादल गरिसक्यो फेरि। पर्यो पानी पर्यो पानी सेरु तल हिँड, धन्न टावल भिजेन यार सेरुको। सो अब चाहिँ म पर्सेन्टतिर लाग्दैछु तरकारी सरकारी ल्याउन अनि चार्ट पेपर ल्याउन। कतिपटक भन्नु पऱ्यो यार, अघिदेखि भनेर चाहिँ पर्सेन्ट जान्छु पर्सेन्ट जान्छु भनेर। हाम्रो चिकन भन्ने चिज चाहिँ यहाँ उम्लिरहेको छ है। यो चाहिँ सेरुलाई र मलाई फेरि एक्लैले फेरि धेरै खान्छ भन्न नखानुला, फेरि सेरुलाई र मलाई हो यो चाहिँ। अनि एउटा यता बाहिर छ, त्यहाँनिरको दियो ट्याक्क। अब यिनी दुइटा दियोलाई बाल्नु, बत्ती बालिसकेपछि चाहिँ अब एकछिनमा अब भात खाना खान्छु मैले। सो आजको भ्लगलाई चाहिँ यति नै एन्ड गरौँ। होप त्यस्तो खास केही त थिएन यो भिडियोमा, त्यस्तो मैले देखाउन सकिनँ, तर भोलिको भ्लगमा चाहिँ मैले त्यो फोन फुल चार्ज गरेर राख्छु अनि त्यसरी चाहिँ जे जे गर्छु सब देखाउँछु। सो अन्तिमसम्म जसले हेर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यस्तै गरेर अरू भिडियो पनि हेरिदिनु होला। यति भन्दै म आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद।